साना साना खेलाडी हुनुहुन्छ जो चाहिँ विगत केही समय, मतलब 8-9 महिनादेखि चाहिँ उहाँहरू टेनिसमा आबद्ध रहेर चाहिँ टेनिस ट्रेनिङ पनि गर्दै हुनुहुन्छ र विभिन्न टुर्नामेन्टहरूमा पनि सहभागी हुँदै आउनुभएको दुईजना खेलाडी हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि कुन्सेल वाइबा तामाङ हुनुहुन्छ र त्यसै गरी समृद्धि वाइबा तामाङ हुनुहुन्छ। हामी दुवैजनासँग कार्यक्रम खेल संसारमा आज कुराकानी गर्नेछौँ। कुन्सेल र समृद्धि दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ खबर?
ठिक छ।
आज मन्डे, स्कुल छ?
छ।
ओके, सबैभन्दा पहिला चाहिँ यहाँहरूले टेनिस खेल्नुहुन्छ, होइन? टेनिस भनेको के हो? टेनिस चाहिँ कसरी खेलिन्छ? यो चाहिँ कुन्सेलले भनिदिनु न है।
टेनिस चाहिँ एउटा खेल हो। त्यसमा चाहिँ त्यो टेनिस चाहिँ ऱ्याकेट बलले खेल्छ।
ओके, ऱ्याकेट र बलले खेल्छ भनेर भन्नुभयो। यसमा थप केही भन्न मन छ समृद्धिलाई टेनिसको विषयमा?
टेनिसमा चाहिँ पाँचवटा स्ट्रोकहरू हुन्छ।
ओके।
ग्राउन्ड स्ट्रोकमा चाहिँ फोरह्यान्ड र ब्याकह्यान्ड पर्छ। अनि त्यो तिनीहरू दुइटा चाहिँ वेस्ट हाइटमा खेलिन्छ। अनि त्योभन्दा माथिको चाहिँ सर्भिस अनि स्म्यास अनि भली हुन्छ। भली चाहिँ आई लेभलमा खेलिन्छ अनि टाउकोभन्दा माथि चाहिँ सर्भिस र स्म्यास खेलिन्छ।
ओके, तपाईँहरूले टेनिस सुरु गर्नुभएको चाहिँ कति टाइम भयो?
8 महिना।
ओके, योभन्दा अगाडि चाहिँ तपाईँहरूले ब्याडमिन्टनहरू खेल्ने अथवा टेनिस जस्तै कुनै गेम्सहरू खेल्ने त्यस्तो गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
खेल्थ्यौँ, ब्याडमिन्टन खेल्थ्यौँ।
ब्याडमिन्टन, फुटबल।
ब्याडमिन्टन अनि?
फुटबल।
ओके, फुटबल पनि खेल्नुहुन्थ्यो। टेनिस पनि खेलिँदो रहेछ अथवा टेनिस पनि खेल हुँदो रहेछ है भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँहरूले, अथवा टेनिस खेल्नभन्दा अगाडि नै थाहा थियो?
हामीलाई प्रिन्सिपल सरले भन्नुभयो।
ओके, प्रिन्सिपल सरले भन्नुभएपछि चाहिँ टेनिस भनेको थाहा भयो। अनि टेनिसमा चाहिँ कसरी जोडिनु भयो, कसरी जोइन हुनुभयो, टेनिस खेल्नुपर्छ भन्ने लाग्यो?
हाम्रो स्कुलको प्रिन्सिपल सरले हामीलाई रेकमेन्ड गर्नुभएको थियो।
त्यतिखेर चाहिँ के लागेको थियो, टेनिस भनेको चाहिँ कस्तो होला भन्ने लागेको थियो कि थिएन?
त्यही ब्याडमिन्टन जस्तै हुन्छ जस्तो लाग्थ्यो।
ब्याडमिन्टन जस्तै रहेछ त टेनिस?
त्यस्तै त्यस्तै, तर ऱ्याकेट चाहिँ अलि भारी हुन्छ त्यसको, अनि बलसँग खेल्दो रहेछ।
ओके, तपाईँहरूले चाहिँ अब लगभग 1 वर्ष हुन लाग्यो नि त टेनिस खेल्न थालेको। अनि यो 1 वर्षको समयभित्र चाहिँ के के कुराहरू थाहा पाउनुभयो टेनिसको बारेमा, अथवा टेनिस नै खेलिरहनुपर्छ भनेर टेनिसमा नै बसिरहनको लागि चाहिँ के कुराले इन्करेज गरिरहेर तपाईँहरू यहाँसम्म आउनुभयो भनेको बुझ्नु भएन?
हजुर।
तपाईँहरूले टेनिस खेल्नुभएको चाहिँ अब 1 वर्ष जति हुन लाग्यो नि त, अनि यो समय अवधिमा चाहिँ टेनिस भनेको तपाईँले के सोचेर टेनिस खेल्नु भएको थियो, के फरक रहेछ टेनिस, अथवा टेनिस खेलिराख्नको लागि चाहिँ मलाई टेनिसको यो यो कुराहरूले चाहिँ मोटिभ गर्छ है भनेर लाग्छ तपाईँहरूलाई?
टेनिसले चाहिँ हामीलाई फिट राख्दो रहेछ, अनि अल्छी हुन पनि दिँदैन रहेछ। अनि त्यसपछि चाहिँ पढाइमा केही गर्न सकेन भने पछि गएर टेनिसमै केही गर्छौँ भनेर।
ओके, अप्सनको रूपमा भयो।
हजुर।
टेनिस खेल्नुभन्दा अगाडि चाहिँ अल्छी हुनुहुन्थ्यो हो समृद्धि? हो?
अलिअलि।
कुन्सेल चाहिँ के हुनुहुन्थ्यो, अल्छी हुनुहुन्थ्यो कि थिएन?
थिएन।
अल्छी हुनुहुन्थेन? ओके, टेनिस खेल्न कतिको सजिलो छ कि गाह्रो छ?
अलिकति गाह्रो।
अलिकति गाह्रो छ। फुटबल खेल्न सजिलो कि टेनिस खेल्न सजिलो कि ब्याडमिन्टन खेल्न सजिलो?
टेनिस।
टेनिस खेल्न सजिलो। कहिलेकाहीँ फुटबल खेल्न मन लाग्दैन?
मन लाग्छ।
खेल्नुहुन्छ? ओके, तपाईँहरूले ट्रेनिङ पनि गर्नुहुन्छ है?
गर्छौँ।
कहाँ ट्रेनिङ गर्नुहुन्छ तपाईँहरूले?
टेनिसको?
Okay.
Premier tennis academy.
Okay, अनि सेड्युल चाहिँ कसरी मिलाइरहनु भएको छ, टाइमको सेड्युल?
हाम्रो बिहान 10 बजेदेखि 4 बजीसम्म चाहिँ स्कुल हुन्छ। अनि त्यसपछि 6 बजीसम्म एक्स्ट्रा क्लास हुन्छ, अनि 6 बजीदेखि 7 बजीसम्म चाहिँ टेनिस खेल्छौँ।
सेम सेड्युल हो कुन्सेलको पनि? ओके, घरमा चाहिँ कतिको खेल्नुहुन्छ तपाईँहरूले?
घरमा टेनिस खेल्दिनँ।
घरमा चाहिँ टेनिस खेल्नु हुँदैन। कुन्सेललाई चाहिँ मैले सोध्नुपर्ने कति धेरै कुरा छ नि त कुन्सेल, जस्तो तपाईँ जुनियर नेसनल टुर्नामेन्टमा पनि पार्टिसिपेट गर्नुभयो, कस्तो रह्यो एक्सपिरियन्स?
राम्रो।
राम्रो रह्यो। त्यो टुर्नामेन्टमा जानुभन्दा अगाडि चाहिँ कसरी ट्रेनिङ गर्नुभयो? त्यो टुर्नामेन्टको प्रिपरेसनको लागि, तयारीको लागि चाहिँ कसरी कसरी खटिनुभयो, मेहनत गर्नुभयो? त्यो टुर्नामेन्टभन्दा अगाडिको टाइमलाई चाहिँ कसरी म्यानेज गरेर ट्रेनिङ गर्नुभयो, केही याद छ? छैन? ओके, हामीलाई टुर्नामेन्टकै बारेमा भनिदिनु न त, टुर्नामेन्टमा के के भएको थियो? हामीलाई सुरुमा चाहिँ हामीलाई पोखराको कुरा भनिदिनु, पोखरामा के के भएको थियो? पोखरा तपाईँ पहिला पनि जानुभएको थियो कि पहिलोचोटि?
पहिला नि गएको थिएँ।
पहिला जानुभएको थियो। पहिला चाहिँ घुम्नको लागि जानुभएको थियो। ओके, अहिले चाहिँ खेल्नको लागि जानुभएको थियो है।
सुरुमा घुम्न जाँदाखेरि त रमाइलो हुन्छ, अब टुर्नामेन्ट लड्न जाने भनेर भन्दै गर्दाखेरि चाहिँ कतिको डर लागिरहेको थियो तपाईँलाई? डर लागेको थियो कि के भइरहेको थियो? अब त्यहाँ त लड्नुपर्छ, आफूले आफ्नो स्किल देखाउनु पर्ने हुन्छ भनेर गइन्छ नि त टुर्नामेन्टको बेलामा त। सो के फरक रहेछ भनेको टुर्नामेन्टमा के के भयो हामीलाई त्यो चाहिँ भनिदिनु न। तपाईँले कोसँग खेल्नुभयो, कसरी खेल्नुभयो, जित्नुभयो कि हार्नु?
काठमाडौँमा कि पोखरामा?
पोखराको विषयमा।
पोखरामा चाहिँ म्याच भएको थियो अनि म श्रेयाश्री पाण्डेसँग भएको थियो।
भएको थियो। श्रेयाश्री चाहिँ कति एजको हुनुहुन्थ्यो थाहा छ तपाईँलाई?
थाहा छ।
थाहा छैन?
थाहा छ।
थाहा छ। ओके, कति?
9।
9 वर्षको। ओके, उहाँले चाहिँ पहिल्यैदेखि टेनिस खेल्नु हुँदो रहेछ कि के?
हामी जस्तै थियो।
ए, श्रेयाश्रीले चाहिँ जित्नुभयो। के कुराले चाहिँ मैले यो म्याच हारेँ भन्ने तपाईँलाई लाग्यो? लाग्यो कि लागेन? कि सुरुमै तपाईँ एकदमै डराएर खेल्नु भएको थियो? ओके, ठिक छ। समृद्धि, तपाईँ चाहिँ टुर्नामेन्ट खेल्नु भएको एक्सपिरियन्स छ कि छैन तपाईँसित?
छैन।
ओके, अब खेल्ने कि नखेल्ने?
खेल्ने हो।
तयारी के हुँदैछ?
सबै ठिक त छ, तर सर्भिस गर्न आउँदैन, त्यसमा सरले अब जोड दिनुहुन्छ।
अहिले पनि ट्रेनिङ गर्दै हुनुहुन्छ? ओके, यो मौसमको कुरा गर्दाखेरि चाहिँ अहिले पानी परेको मौसममा चाहिँ खासै हुँदैन नि त यो जस्तो यो गेम्सहरू त्यति धेरै हुँदैन नि त, अझ बढी आउटडोर हुने गेम्सहरू चाहिँ। अनि वेदरले चाहिँ कतिको इफेक्ट पार्दो रहेछ, के रहेछ समृद्धि?
पानी पर्दाखेरि चाहिँ खेल्न मिल्दैन रहेछ, अनि घाम लाग्दाखेरि गर्मी हुन्छ, त्यो पनि खेल्छौँ हामी।
ओके, पानी पर्दाखेरि पनि खेल्न मिल्दैन, घाम लाग्दा गर्मी हुन्छ है।
हजुर।
अब चाहिँ के सोच्नु भएको छ समृद्धिले चाहिँ? टेनिसै खेल्छु अथवा के सोच्नु भएको छ इन फ्युचर?
टेनिसै खेल्छु म।
तपाईँको त एसईई पनि आउन लाग्यो है।
हजुर।
प्याकअप गर्नुपर्छ अहिलेलाई चाहिँ भनेर त्यस्तो फ्यामिलीबाट चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन?
हुँदैन।
सुरुमा चाहिँ तपाईँहरू टेनिस खेल्ने भनेर भन्दाखेरि फ्यामिलीको रियाक्सन चाहिँ के थियो, रियाक्ट चाहिँ के थियो बाबा मम्मीको?
मलाई त बाबाले नै रेकमेन्ड गर्नुभएको।
हो?
प्रिन्सिपल सरले भन्नुभएको थियो बाबालाई, अनि बाबाले पनि खेल भन्नुभयो, हस् भने।
ओके, अरू के खेल्न मन छ टेनिस बाहेक?
छैन।
अरू खेल्न मन छैन? कुन्चेललाई मलाई त फेरि अप्ठ्यारोमा पार्नु मन लाग्यो नि। काठमाडौँमा चाहिँ कस्तो रह्यो तपाईँको?
काठमाडौँमा राम्रो।
राम्रो रह्यो। त्यहाँ चाहिँ के भयो?
त्यहाँ
त्यहाँ चाहिँ के भयो? ओके, कुन्चेललाई म पोखरा नै लगाउँ? कस्तो कस्तो मान्छेहरू भेट भएको थियो त्यहाँ चाहिँ? टेनिस खेल्ने अरू पनि हुन्छ नि त प्लेयर्सहरू, कस्तो कस्तो प्लेयर्सहरू भेट भएको थियो? कुन प्लेयर चाहिँ तपाईँलाई मन पर्यो, उसले खेलेका कुराहरू त्यस्तो याद छ? कोही मन परेको हुन्छ नि, हो म पनि त्यस्तै हुन पाएँ हुन्छ नि त मान्छेको आइडल एउटा, त्यस्तो कोही प्लेयरहरू भेट्नुभयो? को हो भनिदिनु न त।
नायरा।
नायरा। नायराको के मन पर्यो? नायरासँग कुरा गर्नुभयो? गर्न पाउनु भएन? किन लजाउनु भयो क्या हो?
न।
किन त? ओके, काठमाडौँमा चाहिँ कस्तो कस्तो प्लेयरहरू भेट भयो?
काठमाडौँमा निम्ति अनि साहिरा श्रेष्ठ अनि नायरा अनि अमायरा गुप्ता।
ओके।
अनि चाहिँ सहारा कायस्थ।
ओके, अनि फ्रेन्डसिप गर्नुभयो कि भएन उहाँहरूसित? फ्रेन्डसिप पनि गर्नु भएन, जस्ट क्याजुअल। ओके, अनि जितेपछि त सबैले राम्रो भन्छ, सबैले तारिफ गर्छ होइन? अब हार्दाखेरि चाहिँ कसैले तारिफ गर्दैन नि त। सो कतिको नराम्रो लागेको थियो कि थिएन हार्दाखेरि यहाँलाई? लाग्थ्यो? रुनु त भएन नि? रुनु भएन। ओके, तपाईँको कोचले चाहिँ के भन्नुभयो तपाईँले हारिसक्नु भएपछि? के भन्नुभएको थियो? सम्झना छ? गाली गर्नुभएको त थिएन होला? थियो? गाली गर्नुभएको थिएन? ओके। समृद्धि, तपाईँले चाहिँ टेनिस खेल्ने कसलाई चिन्नुहुन्छ?
मैले? सानोलाई कि ठुलोलाई? नेपालकै?
अँ, जताको भए पनि हुन्छ।
मैले शिवाली गुरुङलाई चिन्छु।
ओके।
अनि निम्ति कुँवरलाई चिन्छु। अनि त्यही विदेशको नोभाक जोकोभिच।
फलो चाहिँ कसलाई गर्नुहुन्छ तपाईँ?
म
फलो गर्नु हुँदैन कसलाई?
गर्दिनँ।
ओके, तपाईँले चाहिँ कसलाई चिन्नुहुन्छ? कुन्चेलले चाहिँ?
नेपालको?
जताको भए पनि हुन्छ।
मैले ठुलोबाट नोभाक जोकोभिच अनि प्रदीप खड्का।
ओके।
अनि सिनर, मुसेटी अनि अल्कराज चिन्छु।
ओके, अनि कुन्सेललाई चिन्नुहुन्छ कि नै?
चिन्छु।
ओके, नेसनल लेभलको टुर्नामेन्ट खेलेको एक्सपिरियन्स पनि छ कुन्सेलसित होइन? अनि जब नेसनल लेभलको टुर्नामेन्ट खेलेर आउँदा, म्याच खेलेर फर्किँदै गर्दाखेरि चाहिँ साथीहरूको, फ्यामिलीहरूको चाहिँ के मतलब कस्तो रियाक्सन के थियो? तपाईँ जित हार भनेको त as a part of the game हो नि त, गेमको पार्ट हो नि त। हार्न त कसैले पर्छ नै त्यहाँनिर, जित्नु पनि कसैले पर्छ नै। तर फ्यामिलीहरूको रियाक्सन चाहिँ के थियो? अनि कुन्सेललाई पहिला चाहिँ नर्मल कुन्सेल थियो नि त, अनि उताबाट आइसकेपछि चाहिँ अब त फाइनली प्लेयर कुन्सेल भयो नि त। सो अनि साथीहरूले गर्ने बिहेभियर कस्तो भयो, कस्तो अहिले कस्तो गर्नुहुन्छ, पहिला कस्तो थियो, अहिले कस्तो छ, के डिफ्रेन्ट यहाँलाई फिल भएको छ? ओहो, कुन हो है बहिनी नेसनल प्लेयर, मतलब नेसनल म्याच खेलेर आउनुभयो, कुन्सेल बहिनी हो नि त समृद्धिको। सो अनि कहिलेकाहीँ चाहिँ तपाईँहरू बिचमा त्यो टुर्नामेन्टको विषयमा कुराकानी हुन्थ्यो कि हुन्थेन, अथवा बहिनी आउने बित्तिकै कुराकानी भयो कि भएन?
म पनि गएको थिएँ चाहिँ हेर्नलाई।
जानुभएको थियो, कस्तो लाग्यो? हामीलाई हेरेको एक्सपिरियन्स सुनाइदिनु न त।
सुरुमा चाहिँ जितिरहेको थियो यसले नै, अनि पछितिर चाहिँ खै अल्छी गर्न थाल्थ्यो कि के भयो, हार्यो।
अल्छी गरेको हो कुन्सेल हो? किन मन नलागेको खेल्न? ओके, अनि अरू अरू एक्सपिरियन्स सुनाइदिनु न, आफ्नो बहिनीलाई चाहिँ खेल्दै गर्दाखेरि कस्तो फिल हुँदो रहेछ दिदीलाई? मैले समृद्धिलाई सोधेको। त्यसपछि बाहिर निस्केपछि गाली गर्नुभयो कि भएन बहिनीलाई?
गरेन।
गर्नु भएन? को को जानुभएको थियो?
बाबा, मम्मी, म, दिदी, आमा अनि भेनाजु।
भनेको फ्यामिली नै जानुभएको थियो तपाईँहरू टुर्नामेन्ट, बहिनीको टुर्नामेन्ट हेर्नको लागि? पोखरा जानुभएको थियो कि काठमाडौँ?
पोखरा।
ओके, सबैभन्दा धेरै नोटिस चाहिँ कसलाई गर्नुभयो तपाईँले त्यहाँ भएका प्लेयरहरूमध्ये?
मैले कुन्सेललाई।
कुन्सेललाई मात्रै? कुन्सेलको टुर्नामेन्ट कुन्सेलले रिङमा खेल्दै गर्दाखेरि त तपाईँले कुन्सेललाई नोटिस गर्नुभयो, त्यो बाहेक अरू प्लेयरहरू हुन्छ नि इन्सपायर भएको आफू कोही कोही छ त्यस्तो?
छैन।
मतलब त्यस्तो कोही पनि छैन? ल ठिक छ। त्यसो भए तपाईँहरूले यो टेनिसभन्दा अरू कुनै गेम खेल्नुहुन्छ कहिलेकाहीँ?
खेल्छु।
के खेल्नुहुन्छ?
फुटबल अनि ब्याडमिन्टन।
फुटबल, ब्याडमिन्टन खेल्नुहुन्छ। साम्बालाई चिन्नुहुन्छ? ओके, साम्बा मनपर्छ?
मनपर्छ।
साम्बालाई देखेर कहिलेकाहीँ फुटबल खेल्नुपर्छ जस्तो लाग्दैन? लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? यता समृद्धिलाई चाहिँ?
हजुर।
समृद्धिलाई चाहिँ लाग्छ कि लाग्दैन फुटबल खेल्न मन?
कहिले कहिले लाग्छ, कहिले कहिले लाग्दैन।
ल ठिक छ। गाह्रो भएको हो, नर्भस भएको हो?
होइन।
समृद्धि नर्भस भएको हो?
भएको छैन।
ओके, ल ठिक छ। अहिले चाहिँ अब थोरै तपाईँहरूको सेड्युल चाहिँ कसरी चलिरहनु भएको छ? यता समृद्धिलाई चाहिँ म सोध्न चाहेँ। समृद्धिको चाहिँ अब एसईई पनि आउन लाग्यो नि त, भनेको दुइटालाई प्यारलली लानु पऱ्यो, अब अलिकति पढाइलाई पनि फोकस गर्नुपर्छ होला। अबको प्लानिङ चाहिँ के सोच्नु भएको छ? यो एसईई दिने सँगसँगै टेनिसलाई पनि लग्ने, त्यो के सोच्नु भएको छ, अथवा कसरी आफ्नो आफ्नो एउटा लेयर बनाउनु भएको छ, प्लानिङ सेट गर्नुभएको छ?
म चाहिँ टेनिस पनि खेल्छु अनि पढाइलाई नि फोकस दिन्छु। पढाइलाई चाहिँ अलि बढी महत्त्व दिन्छु, तर टेनिस चाहिँ छोड्दैन।
ओके, तपाईँको चाहिँ के छ, तपाईँको सेड्युल चाहिँ के छ? बिहान उठेदेखि बेलुका नसुतीसम्म के छ सेड्युल?
बिहान उठ्छु अनि खाजासाजा खान्छु अनि लुगा लाउँछु, स्कुल जान्छु अनि स्कुलबाट ट्युसन पढ्छु स्कुलमै अनि टेनिस खेल्न जान्छु।
अनि बेलुका घर आएर होमवर्क गर्छु, खाना खान्छु, सुत्छु हो? सेम हो समृद्धिको पनि?
हजुर।
ओके, समृद्धि र कुन्सेललाई हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ होइन, यस्तो भन्न मन लागेको कुराहरू केही छ? के छ भन्न मन लागेको? तपाईँहरूको एकाडेमीमा सँगै ट्रेनिङ गर्ने साथीहरूलाई के भन्न पर्ने छ? के भन्न मन लागेको छ? के भन्न मन लाग्छ समृद्धि? अथवा नयाँ जो चाहिँ ट्रेनिङ गर्न चाहनुहुन्छ, टेनिस खेल्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्नुपर्ने छ? केही सजेसन दिनुपर्ने छ?
टेनिस खेल्यो भने चाहिँ सबैजनालाई एकदमै धेरै एडभान्टेजहरू हुन्छ कि।
ओके, यति हो भन्न?
हजुर।
Thank you so much. दुवैजनालाई एकदमै धेरै धन्यवाद, कार्यक्रममा आउनुभयो, समय दिनुभयो, कुराकानी गर्नुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद है।
हस्।
Thank you so much.
Thank you.